हाम्रो सिनेमाकर्मी, हाम्रो सिनेमाका नायकलाई सबैले महा भन्नुहुन्छ त ठिक छ त, भोलि त्यसले त हामीलाई पनि महान भन्ने चाहिँ स्थानै दिन्छ त। एउटा मान्छे, एउटा व्यक्तिलाई चाहिँ एउटा राम्रो दर्जा दिनु भनेको त हामी सबैको लागि, सम्पूर्ण सिनेकर्मीको लागि त्यो चाहिँ एउटा गौरव, गर्वको कुरा हो। हामीले गौरव गर्नुपर्छ त्यसमा चाहिँ नि। त्यसो भएको छ। त्यसले गर्दाखेरि यो विषयमा मेरो मत चाहिँ के छ भने राजेश हमाल दाईलाई महानायक कसैले भन्दैन भने फरक पर्नेवाला छैन। उहाँलाई भने पनि नभने पनि उहाँ आफ्नो स्थानमा हुनुहुन्छ, आफ्नो मान मर्यादा छ। ओल्ड is gold, उहाँ डायमन्ड हो क्या। डायमन्डलाई जति टुक्रा पारे पनि डायमन्डै हुन्छ, फलाम हुँदैन। त्यसो भएकोले गर्दाखेरि उहाँ लगायत अग्रज व्यक्तित्वहरू, त्यतिखेरका समकालीन नायकहरू भुवन केसी, शिवश्री लगायतका अग्रजहरू सिनेमाका डायमन्ड हुनुहुन्छ। उहाँहरूलाई यो टुक्रा पार्ने प्रयास नगरौँ होइन। राजेश हमाललाई महानायक बनाउनुमा राजेश पायलको पनि त्यत्तिकै योगदान छ होइन। उहाँलाई महागायक भन्ने कि नभन्ने होइन, गायकलाई पनि त एकजनालाई भन्दा हुन्छ होला नि त। फिल्म ब्लकबस्टर भएर चाहिँ होइन, अब चाहिँ 5 महिना 6 महिनासम्म फिल्म चल्यो, हिट भयो भनेर दम्ब गरेको हो भने त त्यो दम्बले उहाँलाई नै च्युत गराउँछ। मलाई लाग्छ उहाँ जस्तो एउटा महिला होइन चाहिँ सिनेमा उद्योगको महिला चाहिँ अब हस्ती, एउटा चाहिँ बहुप्रतिभाशाली होइन, तपाईँ हाम्रो चेली, उहाँले त्यसो गर्नुभएको होइन। क्रिएसन भनेको भोलि तपाईँको पनि अरूले रुचाउन सक्छन्, मेरो पनि रुचाउन सक्छन्। क्रिएसन भनेको त्यो समय अनुकूल ठ्याक्क मिल्यो भने, अनुकूल भयो भने मन पराउने हो। त्यसले गर्दाखेरि त्यो होइन होला। र उहाँले जुन भन्नुभयो राजेश हमाल अथवा महानायक हुनुहुन्छ र अमिताभ बच्चनसँग जोड्नुभयो, त्यो नजोडेको भए हुन्थ्यो होइन। तर उहाँले सम्पूर्ण सिनेमालाई माया गर्नु, महानायकलाई मान्नु नै सिनेमालाई माया गर्नु भने आम नेपाली जनसमुदाय तपाईँ महाभन्दा पनि अझ महा हो, अझ महान हो।
कोसिस अनलाइन। आदरणीय दर्शकवृन्द नमस्कार। कोसिस अनलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँको साथमा म सुदीप भण्डारी उपस्थित भएको छु। दर्शकवृन्द, अहिले महानायक राजेश हमाल र दिपाश्री निरौला बीचको जुन किसिमको विवाद देखिएको छ, इस्यु बाहिर आएको छ, बहस बाहिर आएको छ, यो विषयमा आज हामी कुरा गर्दैछौँ र मेरो साथमा हुनुहुन्छ चलचित्र निर्देशक दिनेश लिङ्देन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई म कोसिस अनलाइनमा स्वागत गर्न चाहन्छु। दिनेशजी, तपाईँलाई कोसिस अनलाइनमा स्वागत छ।
धन्यवाद, नमस्कार,
ठ्याक्कै हामी विषयमा प्रवेश गरौँ है। अहिले पछिल्लो दिनमा राजेश हमाललाई महानायक भन्ने कि नभन्ने भन्ने विषय अगाडि बढेको छ। जब दिपाश्री निरौलाले एउटा प्रोग्राममा अन्तर्वार्ता दिने क्रममा भन्नुभयो कि महानायक पनि हुनुहुन्छ यो देशमा भन्ने खालको प्रश्न उहाँले गर्नुभएको थियो र त्यसपछि यो विषय चाहिँ एकदमै मिडियाहरूमा आएको छ। यो विषयले चाहिँ ठुलो बहसको स्थान लिएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयलाई?
धन्यवाद। त्यसो भन्नु हुँदैन थियो दिपाश्री निरौला दिदीले। पछिल्लो चरणमा उहाँले मेरो भनाइहरू, मेरो अभिव्यक्तिमा कमजोरी भयो, गल्ती भयो, माफ गर्नुहोला पनि भनिसक्नु भएको छ। त्यसो भएकोले गर्दा यसलाई धेरै अब अझै यसलाई चाहिँ नि आगोमा चाहिँ घिउ हाल्ने भन्छ नि, त्यस्तो नगरेको पनि राम्रो तपाईँ हामीले, र त्यो नभन्नु पर्थ्यो। अब राजेश दाइले पनि मलाई महानायक किन भनेनौ अथवा मलाई महानायक भन भन्दै हिँड्नुभएको पनि छैन।
छैन।
सो त्यस कारणले गर्दाखेरि यो विषय आयो, ठिक छ। हाम्रो सिनेमाकर्मी, हाम्रो सिनेमाका नायकलाई सबैले महा भन्नुहुन्छ त ठिक छ त, भोलि त्यसले त हामीलाई पनि महान भन्ने चाहिँ स्थानै दिन्छ त। एउटा मान्छे, एउटा व्यक्तिलाई चाहिँ एउटा राम्रो दर्जा दिनु भनेको त हामी सबैको लागि, सम्पूर्ण सिनेकर्मीको लागि त्यो चाहिँ एउटा गौरव, गर्वको कुरा हो। हामीले गौरव गर्नुपर्छ त्यसमा चाहिँ नि। त्यसो भएको छ। त्यसले गर्दाखेरि यो विषयमा मेरो मत चाहिँ के छ भने राजेश हमाल दाईलाई महानायक कसैले भन्दैन भने फरक पर्नेवाला छैन। उहाँलाई भने पनि नभने पनि उहाँ आफ्नो स्थानमा हुनुहुन्छ, आफ्नो मान मर्यादा छ। र फेरि धेरै यही विषयलाई भनिरहेर त्यो एउटा चाहिँ माथिल्लो स्तरमा चाहिँ हुनुपर्ने बस न्यून स्तरमा तल्लो शून्यमा गइदियो भने फेरि राजेश दाईको जुन उचाइ छ, जुन एउटा रिपुटेसन छ होइन, मान मर्यादा प्रतिष्ठा छ, त्यो चाहिँ धरहरा जस्तो गर्लम गुर्लुममा ढल्ने हो कि भन्ने, त्यो खतरा आउला कि भन्ने मलाई शङ्का पनि लागेको छ।
तर यो विषयले राजेश हमालको एउटा जुन उहाँको मान प्रतिष्ठा इज्जत छ त्यसलाई नै असर पार्छ जस्तो लाग्छ तपाईँ?
होइन, पार्छ नि। चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्ने एउटा उखान छ नि, भइरहन्छ नि त। हिजो चाहिँ नि अब एउटा चाहिँ होइन राजनीतिक घटना पनि मान्छेले चाहिँ हिजो श्री पाँच श्री पाँच भनेर सबै तिन भनौँ त्यतिखेरका चाहिँ 2-2.5 करोड नेपाली जनताले भनेको राजालाई पछि कसैले श्री पाँचै भन्न छोडे होइन, त्यसको आन्तरिक होला, म त्यतातिर जान्न होइन होइन त्यो होला।
त्यो त विषय नै फरक भयो।
तर पनि के भने एउटा चाहिँ तपाईँ कुनै पनि धर्म हामी मान्छौँ ल, मान्नुहोस् तपाईँ हिन्दू धर्म मान्नुहुन्छ होला, तपाईँ शिवजी जतिखेरै शिवजी शिवजी चाहिँ चिया पसलमा पनि शिवजी भगवान् भन्दै त हिँड्नुहुन्न होला नि त। भगवान्लाई त तपाईँ मन्दिरमा गएको बेला मात्रै शिवजी भगवान् चाहिँ दर्शन गर्न आए भन्नु होला, दर्शन गर्नु होला होइन, बौद्धिस्टहरूले चाहिँ त्यही अनुसार गर्नु होला, जहाँसुकै चाहिँ भगवान्को नाम पुकार्दा त हिँड्दैन नि। त्यसो एउटा चाहिँ त्यो स्थानमा भएको सिनेमा उद्योगका त्यो उचाइमा रहेका व्यक्तित्वको धेरै किन चर्चा गरेन? आफैमा उहाँ चर्चित हुनुहुन्छ, आफै रिप्युटेड हुनुहुन्छ होइन, मर्यादित हुनुहुन्छ, किन बहस गर्ने के?
खासमा नेपाली सिनेमा जगतलाई माया गर्ने, नेपाली सिनेमाहरूलाई माया गर्ने दर्शकहरू जो चाहिँ नेपाली चलचित्रलाई एकदम मन पराउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, महानायक राजेश हमाललाई मन पराउनुहुन्थ्यो, अरू धेरै नायक नायिकाहरूलाई मन पराउनुहुन्थ्यो, उहाँहरूले त के भन्नुभयो भन्दाखेरि राजेश हमाल भने महानायकै हो, उहाँलाई किन त्यसो भनेको भनेर चाहिँ दिपाश्री निरौला धेरै सामाजिक सञ्जालमा गाली गरे, उहाँमाथि एक किसिमको प्रहारै भयो भन्दा पनि फरक नपर्ला। तपाईँले यो यसलाई कसरी हेर्नु भएको छ?
प्रहार भएको छ, मैले हेरेँ कमेन्टहरू, टिका टिप्पणी हेरेँ, फोटो बनाएर गाई जात्रा जस्तो दुनियाँ त्यो चाहिँ होइन तस्बिरहरू बनाएर दिपा सँगसँगै दीपक राज गिरीसँगको चाहिँ त्यो सम्बन्धलाई चाहिँ होइन अलिकति के भनौँ अपाच्य ढङ्गले लेखाइहरू, त्यो प्रस्तुतिहरू, अभिव्यक्तिहरू, टिका टिप्पणीहरू मैले हेरेँ, मलाई पनि दुःख लाग्यो होइन। अब उहाँले कमजोरी गर्नुभएको त्यो ठिक छ, मान्छेको गुण भनेको कमजोर गर्नु पनि हो के, सधैँ कमजोर गरिदिने भन्ने होइन। त्यसो भएर त्यो टिका टिप्पणी नगरिदिनु भए हुन्थ्यो। तर हामीले पनि के गर्नुपर्छ भने त्यो टिका टिप्पणी त्यस्तो खालको चाहिँ अभिव्यक्ति चाहिँ मत प्रकटहरू आए, अब उहाँहरूले हामीलाई गाली गर्नुभयो भन्नु पनि मिल्दैन। त्यो गाली भनेको हाम्रो लागि ताली हो, हाम्रो लागि सुझाव हो, त्यसलाई ग्रहण गर्नुपर्छ होइन। होला उहाँहरूको एउटा बौद्धिकता आफ्नो क्षमता अनुसार आफ्नो ढङ्गले आफ्ना शब्द चयनहरूमा तलमाथि होला नि, तर त्यसले हामीलाई लेसन दिन्छ, यसरी बुझ्नुपर्छ। र अर्को कुरो के हो भने अब फेरि महानायकको लागि मलाई अचम्म लागेको चाहिँ यसो भन्दै गर्दा एउटा म सिनेमाकर्मी, म निर्देशक, मलाई लागेको के 3 करोड नेपाली जनता चाहिँ महानायकको पक्षमा दाईको फिल्म चल्दाखेरि अहिले चल्यो भोलिपल्ट अर्को फिल्म लाउनु पर्ने अवस्था हुन्छ हलमा, फेरि दर्शकै आउनुहुन्न, यो अचम्म लागेको के।
ओके प्लिज। होइन, एक बेलामा त चल्नु भएको थियो नि त, उहाँहरू जसको पनि एउटा टाइम हुन्छ, एउटा क्रेज हुन्छ नि, कुनै बेला त राजेश हमालको टाउको मात्रै राख्दा पनि त फिल्म चल्थ्यो।
अनि होइन होइन त्यो त सत्य कुरो हो। राजेश दाईसँग म असिस्टेन्ट डाइरेक्टर हुँदा मैले काम गरेको छु, त्यो त हो के। मैले भन्नु खोजेको उहाँहरू अहिले पनि आइदिए हुन्थ्यो नि भन्नु खोजेको हो के। अहिले म अलिकति मैले व्यावसायिक अहिले भावनात्मक कुरा पनि गरेँ, व्यवसायप्रतिको मेरो भावनात्मक कुरा धारणा के, त्यो उहाँहरू आइदिए हुन्थ्यो नि त, दाईसँग अझै हामी काम गर्न पनि पाउँथ्यौँ। अब नचलेपछि निर्माताहरूले पनि लिन छोडिहाल्नु भयो, अब हामीले पनि अब चाहिँ अब उहाँसँग सम्बन्ध पनि टाढा टाढा भयो के। मैले भन्नु खोजेको काम गर्न पाइएन के होइन, माया गर्नु हुने त आइदिए पनि त हुन्थ्यो नि भन्नु खोजेको के। जे भए पनि ओल्ड is gold, उहाँ डायमन्ड हो के। डायमन्डलाई जति टुक्रा पारे पनि डायमन्डै हुन्छ, फलाम हुँदैन। त्यसो भएकोले गर्दाखेरि उहाँ लगायत अग्रज व्यक्तित्वहरू, त्यतिखेरका समकालीन नायकहरू भुवन केसी, शिवश्रेष्ठ लगायतका अग्रजहरू सिनेमाका डायमन्ड हुनुहुन्छ, उहाँहरूलाई यो टुक्रा पार्ने प्रयास नगरौँ होइन। त्यसो भएकोले गर्दाखेरि उहाँहरू त्यो छ एउटा पाटो। अर्को कुरो के भने अब महानायक सँगसँगै अब महागायकको पनि कुरा आउला होइन। अब महानायक अब राजेश हमाल दाईको तत्कालीन त्यतिखेरका फिल्महरू, हिट फिल्महरू होइन, अब साथी, चाँदनी त्यतिखेरका हिट गीतहरू है, अब राजेश पायल राईले गाउनुभएको छ, राजेश हमाललाई महानायक बनाउनुमा राजेश पायलको पनि त्यत्तिकै योगदान छ होइन। उहाँलाई महागायक भन्ने कि नभन्ने होइन, गायकलाई पनि त एकजनालाई भन्दा हुन्छ होला नि त। यी आदि कुरा भएकोले गर्दाखेरि, त्यसो भएकोले गर्दाखेरि यस विषयमा मैले भन्नै पर्दा एउटा तातिएको विषय छ, बहस चलेको छ। दिपा दिदीलाई चाहिँ जुन हिसाबले प्रहार गरिएको छ, अब अलिकति दोष पनि लगाइएको छ, त्यो हुन पनि सक्छ। फेरि केही अब साइबर चाहिँ अब बुलिङ, साइबर बुलिङ तपाईँलाई थाहा छ, साइबर बुलिङ अब त्यताबाट केही चाहिँ नियोजित ढङ्ग पनि आएको हो कि भन्ने पनि सायद हुनसक्छ। अब अहिले त्यो आपराधिक गतिविधि पनि हुन्छन्।
तर जसरी हामीले अब त्यसभित्र के के कुरा छ भने त्यो विषय त आफ्नो ठाउँमा रहला, तर जुन हामीले त्यो अन्तर्वार्ता हेरेका छौँ त्यसमा चाहिँ के महानायक पनि हुनुहुन्छ र भन्ने किसिमको जुन पछिल्लो दिनमा चाहिँ दिपाश्री निरौलाजीले डाइरेक्सन गर्नुभएका उहाँका चलचित्रहरू पनि हिट भयो, उहाँहरूलाई धेरै मन पराउनु भयो, उहाँको टिमै एउटा राम्रो टिमको रूपमा गनियो यो फिल्ममा।
हो हो
र त्यसपछि चाहिँ उहाँमा पनि एक किसिमको म पनि केही हो है भन्ने किसिमको एउटा दम्भ भनौँ अथवा केही चिज त्यो चाहिँ डेभलप भएर चाहिँ उहाँलाई अलिकति त्यसरी हेर्नुभएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो दम्ब यदि उहाँमा त्यसरी उहाँको फिल्म ब्लकबस्टर भएर चाहिँ होइन, अब चाहिँ 5 महिना 6 महिनासम्म फिल्म चल्यो, हिट भयो भनेर दम्ब गरेको हो भने त त्यो दम्बले उहाँलाई नै च्युत गराउँछ। मलाई लाग्छ उहाँ जस्तो एउटा महिला होइन चाहिँ सिनेमा उद्योगको महिला चाहिँ अब हस्ती, एउटा चाहिँ बहुप्रतिभाशाली होइन, तपाईँ हाम्रो चेली, उहाँले त्यसो गर्नुभएको होइन पक्कै पनि। हो भने पनि उहाँले त्यसलाई चाहिँ फेरि त्यो घमण्डलाई, त्यो दम्ब यदि हो भने उहाँले त्यसलाई चाहिँ त्याग्नुपर्छ। त्यसो भयो भने उहाँले ठुलो मूल्य चुकाउनुपर्छ। यो त सामान्य हो फेरि है, तर त्यो होइन होला।
कामना गर्छु त्यो नहोस् पनि त्यस्तो, किनभने व्यवसाय भनेको कहिले तपाईँको हुन्छ कहिले मेरो फर्स्ट आउँछ होइन। त्यसले गर्दाखेरि त्यतातिर नजाउँ। क्रिएसन भनेको भोलि तपाईँको पनि अरूले रुचाउन सक्छन्, मेरो पनि रुचाउन सक्छन्। क्रिएसन भनेको त्यो समय अनुकूल ठ्याक्क मिल्यो भने, अनुकूल भयो भने मन पराउने हो। त्यसले गर्दाखेरि त्यो होइन होला। र उहाँले जुन भन्नुभयो राजेश हमाल अथवा महानायक हुनुहुन्छ र अमिताभ बच्चनसँग जोड्नुभयो, त्यो नजोडेको भए हुन्थ्यो होइन। तर उहाँले त्यो पुरा भिडियो हेरेँ मैले, उहाँले चाहिँ नि अब यो अहिले महामारी छ, यस्तो छ, दैवी प्रकोप छ नि होइन, नेपाली जनता अब सम्पूर्ण हामी जति नेपाली अब विश्व नै आक्रान्तमा छ, नेपाली जनता पनि एउटा पीडामा छौँ होइन। कोभिड-19ले चाहिँ यस्तो चाहिँ हामीलाई सङ्क्रमित बनाएको छ। अब चाहिँ राहत अब होइन विभिन्न अब अरू नभए पनि चलचित्रमा प्राविधिकहरू हुनुहुन्छ, विभिन्न कलाकारहरू हुनुहुन्छ, निम्न स्तरका चाहिँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सरसहयोग गर्नुपर्छ, हिँड्नुपर्छ, आउनु पर्थ्यो। महानायक भनेपछि त्यो एउटा चाहिँ मान मर्यादा पाइसकेका मान्छेले त्यही खालको व्यवहारहरू त्यो अब शैली प्रस्तुति हुनुपर्थ्यो उहाँको, त्यो भएन त अमिताभ बच्चन त हिँडिराख्नु भएको छ भन्नु खोज्नु भएको नै हो त्यो।
तपाईँले व्यक्तिगत रूपमा महानायक राजेश हमालले चाहिँ यो किसिमको काम गर्न सक्नु भएन यो कोरोना महामारीको बेला भन्ने लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
अलिकति व्यक्तिगत रूपमा मैले अब साँच्चै नै भन्नुपर्दाखेरि दाईलाई मैले त्यो भन्दा पनि आरोप लाउनुभन्दा पनि मेरो अनुरोध राजेश दाईले चाहिँ आइदिनुपर्छ नेपाली जनताको लागि, सिनेकर्मीको लागि मात्रै होइन, नेपाली जनताको लागि उहाँ चाहिँ आइदिनुपर्छ। उहाँ एउटा विद्वत सर्कलको व्यक्तित्व पनि हो, उहाँलाई धेरै थाहा छ यो चाहिँ अब राजनीति, सामाजिक, यस्ता धार्मिक अब रोग सम्बन्धी यस्ता हरेक कुरा कसरी मान्छे सचेत हुनुपर्छ भन्ने विषयमा उहाँले त्यो दर्शन दिन सक्नुहुन्छ होइन। आर्थिक मात्रै कुरो होइन, अरू पाटोबाट पनि उहाँ चाहिँ योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ। त्यसो भएकोले गर्दा आशा गरिएको छ, त्यो आशा अनुसार उहाँले चाहिँ प्रस्तुति भइदिनु भयो भने, त्यो खालले चाहिँ उहाँले उद्घाटन भइदियो भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसो गर्दाखेरि हामी समग्र चलचित्रकर्मीको नै उचाइ अझ माथि जान सक्थ्यो।
कुराकानीको क्रममा तपाईँले अघि पनि भन्नुभयो तपाईँले राजेश हमालसँग मिलेर काम गरिसक्नु भएको छ। तपाईँले व्यक्तिगत रूपमा देख्दा चाहिँ कस्तो देख्नुहुन्छ राजेश हमाललाई?
मैले एक दुईवटा फिल्ममा होइन अब मिलेर भन्दा पनि म एसिस्टेन्ट डाइरेक्टर हुँदा काम गरेको थिएँ। उहाँको एउटा भद्रपन जो छ अब चाहिँ अब सेटमा आउँदाखेरि अनि अब अरू जो छ त्यो त एकदमै ग्राह्य छ, एकदमै त्यो त अनुकरणीय छ होइन। यति मात्रै हो, काममा मात्रै त्यसरी चाहिँ अब सिनेमाको सुटिङहरूमा मात्रै अब प्रोग्रामहरू मात्रै नगइदिएर यसरी सामाजिक कार्यहरूमा पनि अलिक बढी खटिदिए जुटिदिए हुन्थ्यो भन्ने चाहिँ अनुरोध हो मेरो एकदमै। उहाँ त अब त्यसमा त कुनै टिका टिप्पणी
तर उहाँ हिँड्दै नहिँड्नु भएको, सामाजिक कार्यमा लाग्दै नलाग्नु भएको पनि त होइन नि।
होइन लाग्नु भएको छ कि, तर यस्तो नि जति हुनुपर्ने जुन आशा गरेको हुनु भनेको तपाईँसँग मैले जे आशा गरेको थिएँ त्यो पाइनँ भने त म अलिक निराशा हुन्छु नि त। तपाईँसँग त्यति धेरै क्षमता छ, प्रशस्त सोर्सहरू छ भने मैले त अलिक आशा गरेको हुन्छु नि त, तपाईँले मलाई यो यो चिज चाहिँ दिन सक्नुहुन्छ, त्यसो भएकोले म तपाईँसँग आशा गरेको हुन्छु भने त्यो अब आशा अनुसार तपाईँ फेरि प्रकट भइदिनु भइदिन भने, त्यसरी प्रस्तुत भइदिनु भइदिन भने चाहिँ अलिकति त्यो कता कता नभएको हो कि अपुग भएको हो कि जस्तो चाहिँ लाग्दो रहेछ क्या।
फेरि यो इस्युलाई नै कुरा गरौँ। यस्तो खालको इस्यु नेपाली सिनेमाको क्षेत्रमा अथवा विश्वकै सिनेमाको क्षेत्रमा धेरै आइरहन्छन् यस्ता खालको इस्यु। खासमा यस्तो खालको कुराले चाहिँ सिनेमा जगतलाई यो जुन ठुलो फिल्ड छ यसलाई चाहिँ कस्तो किसिमको असर पार्ला?
सही हो, सही हो। यो यसले सिनेमा उद्योग अब हलिउड बलिउड त त्यो अलिकति विशाल नै छ, त्यो समुद्र हो, यो त हाम्रो एउटा सानो भर्खर बग्दै गरेको खरे हो, यसमा भोलि पानी आउन पनि सक्छ नआउन पनि सक्छ। त्यसले गर्दाखेरि यस्ता विवादहरूले गर्दाखेरि यस्ता चाहिँ नि अब होइन अनावश्यक, म त यो त अनावश्यक जस्तो जस्तो पनि लाग्छ बेला बेला के, किनभने राजेश हमाल दाई हुनुहुन्छ त त्यत्तिकै हुनुहुन्छ, मैले अघि भने डायमन्ड हुनुहुन्छ, उहाँ महाभन्दा अझ माथि हुनुहुन्छ, किन भनिरहनु पऱ्यो कि कसैले किन भन्नु, मैले किन भनिरहनु, तपाईँले किन भनिरहने रह होइन, अरू अन्य व्यक्तित्व पनि हुनुहुन्छ। चाहिँदो विषयलाई मात्रै बहसमा ल्याउँ, छलफलमा ल्याउँ। अब यो भोलि के हुन्छ भने जसले जति पनि अहिले चाहिँ यो विषयमा चाहिँ केन्द्रित भएर अब के होला भनेर रहनुभएका आम नेपाली जनसमुदाय हुनुहुन्छ, उहाँहरूले भोलि यो सिनेमा उद्योगलाई घृणा गर्लान् कि भन्ने मलाई त्रास भइराखेको छ। यो चाहिने भन्दा बढी हामी गइराखेको त छैनौँ यतातिर, म मात्र होइन, अग्रज चलचित्रकर्मीहरू, सिनेकर्मी दाईहरू दिदीहरू हुनुहुन्छ, यसमा तपाईँहरूको पनि ध्यान आकर्षण होस् र धेरैभन्दा धेरै तपाईँहरू जो नेपाली सिनेमालाई माया गर्नुहुने दर्शकहरू हुनुहुन्छ तपाईँहरूबाट पनि सुझाव आओस्, जे जस्तो होस्, ताली गाली जे जस्तो होस् त्यो ग्राह्य हुनेछ।
ओके, यो विषयलाई बिट मार्दै अलिकति म नेपालको समसामयिक राजनीतिक विषयमा अलिकति जान चाहेँ। खासमा अब तपाईँ सिनेमाको क्षेत्रमा पनि हुनुहुन्छ, राजनीतिक कर्मी पनि एक किसिमले हुनुहुन्छ र अहिले पछिल्लो दिनमा चाहिँ सत्तारूढ दल नेकपामा चाहिँ एक किसिमको किचलो देखिएको छ, विवाद देखिएको छ।
दुईजना अध्यक्ष बीच मतान्तर देखिएको छ। खासमा यस्तो धेरै पार्टीहरूमा हुने गर्छ, तैपनि यो चाहिँ सत्ता परिवर्तनसम्म जान सक्ने एउटा देखिन्छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ?
होइन, अब यो यस्तो पो नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिले सरकार होइन, त्यो पार्टीको म एउटा चाहिँ सामान्य एउटा कार्यकर्ता सिपाही पनि हो। त्यो त्यही हैसियतले तपाईँले प्रश्न राख्नुभयो। अब लिडरहरू हुनुहुन्छ होइन, नेतृत्व अब अध्यक्षद्वय हुनुहुन्छ, नेतृत्वगणहरू हुनुहुन्छ, उहाँहरूको नै एउटा त्यो तयारी हो। सरकार परिवर्तन गरौँ भन्ने त होइन नै। सरकारमा चाहिँ अब सरकार परिवर्तन गरेर पार्टी परिवर्तन गरेर होइन, सरकार परिवर्तन यस्तो हो, यस्तो होइन, सरकार परिवर्तन त यस्तो नि त, सरकार परिवर्तन गरेर अर्कै मान्छे ल्याउँ भन्ने होइन नि, त्यही पार्टीकै अन्य चाहिँ कमरेडहरूलाई राखेर होइन, नेतृत्वगणका व्यक्तित्वहरूलाई राखेर अझै चाहिँ त्यसलाई चुस्त दुरुस्त ढङ्गले अब जनआकाङ्क्षा अनुसारको सरकार निर्माण गरेर त्यही अनुसारको चाहिँ कार्यक्रम योजनाहरू लिएर चाहिँ मान्छे नेपाली जनताको घर दैलोसम्म पुग्ने एउटा चाहिँ सहज वातावरण बनाउने खालको सरकार बनाऊ, त्यो खालको अहिले यो सरकारले गरेन, भएन।
यो त सरकार परिवर्तनसम्मै पुगेको छ नि त, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा आइरहेको छ।
हामीले जति परिचालित हुनुपर्ने, जति चाहिँ हामी क्रियान्वित हुनुपर्ने त्यो भएन। त्यसले गर्दा त्यो समस्या
यो सरकारले कामै गर्न सकेन जस्तो लाग्छ तपाईँलाई पनि?
होइन। अब सरकारले जति गर्नुपर्ने त्यो त नभएकै हो होइन। आत्मसमीक्षा भन्छौँ, अब आत्मालोचना होइन, त्यो पक्कै पनि अब उहाँ त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। जति म एउटा सर्वसाधारण एउटा नागरिक भएर भन्नुपर्दाखेरि सरकारले जति गर्नुपर्ने त्यो भएको त छैन नै, पक्कै पनि त्यो छैन नै मलाई लागेको होइन। यद्यपि अब कोसिस त फेरि छ, त्यही नभएर नै, त्यो भएन र नै अब
प्रधानमन्त्री आफै मैले धेरै काम गरेको छु भन्दै हुनुहुन्छ, तपाईँ आफै प्रधानमन्त्रीको भनौँ न एउटै दलमा भएको व्यक्ति सरकारले काम गरेन भन्नुहुन्छ
होइन, यो हो नि त, यस्तो के गल्ती गर्नेलाई चाहिँ अब मेरो चाहिँ बुवा, हजुरबुवा अथवा मामा माइजू जो भए पनि गल्ती छ है, कमजोरी छ है, यो कमजोरी चाहिँ छ, यसलाई सुधारेर जानुपर्छ, त्यसले नै हामीलाई भलाइ गर्छ भन्ने कुरा त त्यो त दोष होइन नि त। यहाँ हाम्रो कमजोरी भएको छ, यो कमजोरीलाई चाहिँ अब सच्याएर सुधार गरेर समीक्षा गरेर अगाडि बढ्ने, यसले चाहिँ अब अझ राम्रो ठोस एउटा मूर्त रूप लिन्छ होइन, एउटा घनीभूत ढङ्गले चाहिँ अगाडि बढिन्छ, राजनीति चाहिँ अब स्वरूप पनि राम्रो बन्छ र जनताले जुन हामीप्रतिको जो उहाँहरूको आकाङ्क्षा त्यो पनि पूर्ति हुँदै जान्छ। हामी त्यसरी जाँदा चाहिँ राम्रो हुन्छ। यो करेक्सनको कुरा हो।
होइन? तपाईँको विचारमा पनि प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्छ
राजीनामा दिनुपर्छ, अब त्यो त सम्पूर्ण पार्टीले त्यही भनेको छ त।
त्यही भन्न खोज्नु।
त्यो त म एउटा सामान्य एउटा कार्यकर्ताले त म पनि एउटा जनता भएको नाताले गर्दाखेरि अब यो अलिकति भने जस्तो नभएकोले गर्दाखेरि राजनीति माहौल अब पार्टीको लागि देशको लागि उहाँले राजीनामा दिँदा हुन्थ्यो मेरो मनोकाङ्क्षा है।
अब हामी अन्य विषयमा राजनीतिक विषयले अलिकति कुरा गरौँ। अहिले पछिल्लो दिनमा चाहिँ नेपालले चाहिँ है, नेपाल सरकारले भनौँ, यही सरकारले चाहिँ लिपुलेख लिम्पियाधुरा सहितको नक्सा पनि जारी गर्यो। त्यसपछि जुन किसिमको भारतीय च्यानलहरू चाहिँ नेपालको सरकारलाई एकदमै एट्याक गरे, त्यसपछि भारतीय मिडियाका विभिन्न न्युज च्यानलहरू बन्द छन् नेपालमा, अहिले चलिरहेको छैनन्। तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ?
होइन, म एउटा चाहिँ यो सार्वभौम सत्ता सम्पन्न यो मुलुकको नागरिक हो पहिलो कुरो। म यो देशको प्रधानमन्त्री पनि नागरिक नै हुनुहुन्छ, पहिलो कुरो त्यो मैले भन्दै आएको पनि यही हो। त्यसो भएकोले गर्दाखेरि यहाँ विदेशी होइन, विदेशी अब भनौँ भारतीय विस्तारवाद, अब साम्राज्यवाद, तिनका दलाल होइन, तिनका रवैयाहरू त यहाँ अन्त्य हुनुपर्छ भन्ने नै हो। नेपाली जनता अझ म त के अनुरोध गर्छु भने सम्पूर्ण हामी नेपाली जनता पार्टीको हो, सरकार कुन पार्टीको छ त्यतातिर नजाउँ, राष्ट्रियताको सवालमा, राष्ट्रियता र जनजीविकाको सवालमा हामी एक हुनुपर्छ। विदेशी हस्तक्षेपलाई हामीले चाहिँ बन्द गराउनुपर्छ, दलालहरूलाई ठेगान लाउनुपर्छ। यो त मेरो पहिलेदेखि नै अब एउटा चाहिँ हामी विद्यार्थी सांस्कृतिक आन्दोलनमा पनि जोडिँदै आयौँ, हामीले उठाउँदै आएको, कति ठाउँ हामी अब धरपकडमा पनि परियो होइन। त्यसो भएकोले गर्दाखेरि मैले के भन्छु भने यसको निमित्त चाहिँ सबै हामी एक हौँ, हाम्रो मतैकता हुनपर्छ है। त्यो राजनीति रूपमा चाहिँ अब राष्ट्रिय स्तरमा कूटनीतिक तवरले त्यो आफ्नो ठाउँमा होला, तर जनस्तरबाट पनि यो राष्ट्रिय इस्युमा चाहिँ एकाकार भएर ती विदेशी हस्तक्षेप, त्यो जुन अब त्यो न्युजको कुराहरू ल्याउनु भयो, त्यो ठाडो हस्तक्षेप हो। हाम्रा चाहिँ हाम्रा आफ्नै खालका मिडिया छन्, अब त्यो कूटनीतिक तवरले चाहिँ त्यसको चाहिँ वार्ता होला, शैली होला होइन। एउटा देशको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको अध्यक्ष यो देशको प्रधानमन्त्री हो होइन। उहाँलाई भन्दै गर्दा हामी सबै जनता उठेर किनभने आन्तरिक हाम्रो समस्या होला होइन, चाहिँ अन्तर्सङ्घर्ष होला, त्यो उल्झन होला, तर विदेशीहरूले, विदेशी मिडियाहरूले त्यसरी चाहिँ दिनदहाडै त्यो खालको न्युज बनाउँदाखेरि तिनको विरोधमा उत्रिनुपर्ने भयो। जहाँसम्म लाग्छ सबै भएर तिनको लागि के के गर्नुपर्ने, तिनका विरुद्धमा के कस्ता आवाज उठाउनुपर्ने, यसमा हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
ओके, यो जुन किसिमको महानायक सम्बन्धी विवाद आइरहेको छ, यो विषयलाई जोडेर जुन किसिमका कुराहरू बाहिर आएका छन् र यसमा व्यक्तिगत रूपमा तपाईँले चाहिँ महानायक राजेश हमालका फ्यानहरू, मैले महानायकै भने, महानायक राजेश हमालका फ्यानहरूलाई चाहिँ तपाईँ के भन्न चाहन्छु जसले चाहिँ दिपाश्री निरौलालाई अलिकति बढी कमेन्टहरू, अलिक नराम्रो कमेन्टहरू गर्नुभएको छ?
पहिलो कुरो महानायकलाई मान्नुहुने होइन, सम्पूर्ण सिनेमालाई माया गर्नु, महानायकलाई मान्नु नै सिनेमालाई माया गर्नुहुने आम नेपाली जनसमुदाय, तपाईँ महाभन्दा पनि अझ महा हो, अझ महान हो उहाँहरू, तपाईँहरू हुनुहुन्छ। त्यसो भएकोले गर्दाखेरि हामीभन्दा धेरै विद्वत हुनुहुन्छ जस्तो मलाई आशा लागेको छ, मैले त्यो आशा गरेको छु। र दिपाश्री निरौलालाई पनि त्यति धेरै प्रहार गरिराख्नु जस्तो लाग्दैन, किनभने मैले उहाँको पक्षमा वकालत गरेको पनि होइन, पक्ष पोषण गरेको पनि होइन। उहाँ दिपाश्री निरौला उहाँ पनि एउटा सिनेकर्मी होइन, सिनेमाको धरोहर, सिनेमाको चाहिँ अब पछिल्लो चरणमा त अझ राम्रो व्यावसायिक चाहिँ सिनेमा बनाउने उहाँ एउटा निर्देशक पनि, प्रतिभाशाली नारी, यो तपाईँ हाम्रो छोरी चेली हो उहाँ, उहाँलाई पनि सम्मानै गर्नुपर्छ। कमजोरी उहाँले फेरि गरेको छ भने जुन देखिएको छ त्यो कमजोरीलाई उहाँले महसुस गर्नु भएको पनि छ र गर्नुहुन्छ पनि। अरू जति कमजोरी हुन्छ मान्छे त्यति सच्चिनुपर्छ क्या। अहिलेसम्म विश्वमा सबैभन्दा चाहिँ स्टिफेन हकिङ्स सबैभन्दा बढी कमजोरी गर्ने र गल्तीलाई महसुस गर्ने पनि हो उहाँ, बितेर जानुभयो तर विश्वमा उहाँको नाम कहाँ छ? उहाँलाई नोबेल पुरस्कार उहाँलाई दिएन, नोबेल पुरस्कार नपाए पनि स्टिफेन हकिङ्स कहाँ हुनुहुन्छ?
उहाँको स्थान एकदम उच्च।
अनि राजेश हमाललाई महानायक भने पनि नभने पनि स्टिफेन हकिङ्स हो उहाँ। ल,
ओके, तपाईँले आफ्नो एकदमै अमूल्य समय दिनुभयो र आफ्ना एकदमै महत्त्वपूर्ण अभिव्यक्तिहरू, महत्त्वपूर्ण भनाइहरू हामीलाई राख्न आफ्नो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिनेशजीमा।
तपाईँ र तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद र यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आम नेपाली जनसमुदायमा म दिनेश लिङ्देनको नमस्कार।
ओके।